तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा भारती शाह हाम्रो एकजना दिदी हुनुहुन्छ। उहाँ दिदी र उहाँको यो ट्याटिङ बिटवर्क्सको विशेष बिजनेसबारे हामी कुराकानी गर्न गइरहेका छौँ र नेपालमा दिदीबहिनी दाजुभाइ परमेश्वरका जनहरू कसरी आफ्नो खुट्टामा आफै उभिएर प्रभुको सेवा गर्ने भन्ने सम्बन्धी उहाँको विशेष योजना छ।
ट्याटिङ।
यही कुरालाई केन्द्रित रहेर हामी जयमसी टिभी विशेष कुराकानी गर्न गइरहेका छौँ। दिदी जयमसीह।
जय मसीह भाइ।
दिदी, यो तपाईँको यो बिजनेसको नाम बताइदिनुहोस् त।
ट्याटिङ बिड वर्क भनेर राखेको छ।
हजुर
यो चाहिँ एउटा त्यो क्रुसिया जस्तै बुन्ने टाइटिङबाट पोते हालेर धागोमा बुन्ने र त्यसले माला कानमा लाउने, हातमा लाउने सबै बनाउने गरेको छु।
हजुर। अनि यो व्यापार तपाईँ एक्लैले गरिराख्नु भएको छ कि तपाईँको मण्डलीको अरू दिदीबहिनीले पनि गरिरहेका छन्?
अहिलेसम्म त मैले एक्लै गरेको छु।
हजुर।
यो त पार्ट टाइम फुर्सदको बेला मैले टाइमलाई युटिलाइज गर्ने
तपाईँ त अब कहिले घरेलु सङ्गतिमा, कहिले प्रार्थनाको सङ्गतिमा विभिन्न ठाउँ जानुहुन्छ।
गर्छु। हो,
अनि यो व्यापार कतिन्जेल भ्याउनुहुन्छ त? फेरि यो काम कतिन्जेल गर्नुहुन्छ त?
यो एक्स्ट्रा टाइम फुर्सदको दिनमा हो, सधैँ त गर्दैन, अब फुर्सदको बेला मात्रै गर्ने भएर धेरै पनि छैन।
ए, फुर्सदको समयमा है। अनि कतिजना अब मान्छेहरू सेवकाई गर्यो कि विदेशीसँग पैसा माग्ने, अनि तपाईँलाई चाहिँ यो आफैले नै यस्तो पोते माला बनाएर बिक्री गरेर सेवा गर्ने प्रेरणा चाहिँ को को कहाँबाट आयो त?
मलाई चाहिँ अब अहिले मेरो खास काम केही छैन, अनि आय आर्जनको बाटो पनि छैन खास भनौँ भने।
हजुर।
तर त्यसैको लागि मैले चाहिँ सानोतिनो काम आफ्नो आवत जावत भाडाको लागि, सहायता कसैको लागि, त्यसै हजुर, त्यसैको लागि मात्रै मैले गरिरहेको।
भाडा खर्च, कसैलाई सहायता गर्नु पर्यो भने दिदीबहिनी दाजुभाइ यसैबाट गर्ने है। अनि यो आइटममा तपाईँका यहाँ थुप्रै आइटम देख्यौँ होइन हामीले, यी के यसलाई के भन्छ देखाइदिनुहोस् त।
हजुर, यो माला पोतेको माला सेटसहित छ।
हजुर, यसको कति पर्छ?
यसको त धेरै छैन, 550।
550 भनेपछि $5 होइन त?
हजुर,
विदेशमा अमेरिकामा कसैले किन्यो भने कति पर्छ?
$5।
$5 हो। अनि यो भनौँ न, अब यो हाम्रो जयमसी टिभी हेरेर कोही विदेशमा भएका, अमेरिकामा भएको, अस्ट्रेलियामा भएको हाम्रो विश्वासी दाजुभाइले ल म उहाँलाई अमेरिकामा चाहियो अरे, अस्ट्रेलियामा चाहियो अरे, युकेमा चाहियो अरे, तपाईँ पठाइदिन सक्नुहुन्छ?
हजुर, म सक्छु। यदि अर्डर आयो
उहाँले पैसा पठाइदियो भने?
भने म पठाउने सक्छु, कोसिस गर्छु।
अनि यो अर्को छ नि, अर्को के हो यो?
यो सबै त्यो सेट सेटै छ। यो अर्को सेट हो, अनि यो अर्को हो।
हजुर, यसलाई के भन्छ?
यो माला र कानको सहित छ के,
ए माला, यो माला लगाउने अनि कानमा पनि लाउने इयरिङ है।
अनि कानको इयरिङ हजुर। हजुर,
अनि यसको कति पर्यो?
यसको पनि त्यही हो, 550 550, यो तिनटैको।
भनेपछि $5 है। यो यसलाई के भन्छ?
यसको पनि त्यही हो, यसको पनि त्यही हो, यो पनि त्यही हो, सेटै हो, कानको र घाँटी।
घाँटीमा लाउने।
हजुर,
अब विशेष गरी यो दिदीबहिनीहरूले चर्चको, हजुर यो के हो?
यो चाहिँ इयरिङ हो, कानमा लाउने।
हजुर हजुर हजुर।
यो चाहिँ धेरै जसो धागोको मात्रै छ, तर एकदम मेहनत धेरै पर्छ, राम्रो पनि छ।
अनि यो सेटको कति पर्छ?
यो चाहिँ 200को 100को छ, ठुलो ठुलो। यो 200, यो 100 100 यसरी छ।
हजुर। अनि यहाँ एकजना एउटा रातो छ नि त, यो रातो,
हो, यो चाहिँ अलिक महँगो राखेको छु, महँगै छ, 1050 राखेको छु।
हजुर कति पर्छ यसलाई?
यो र यो दुइटा अलिक महँगै छ।
1050 है। भनेपछि यसको $10 पर्यो, $10।
हो हजुर, यो दुइटा अलिक महँगो छ।
सबैभन्दा महँगै हो है।
हजुर,
यो पनि घाँटीमा नै लाउने।
हो,
अनि यो चर्च आउँदा लाउने हो कि अर्थात् पार्टीमा जाँदा लाउने?
पार्टीमा लाउनु पनि हुन्छ, कोहीले चर्चमा पनि लाउँछन्, विदेशीले मन पर्यो त्यो पनि त्यस्तै हो।
अनि यो छ नि यो दुईटा
त्यो अलिक सस्तै छ, 250 250।
250मा है, भनेपछि $3 जस्तो पर्यो।
हजुर हजुर, यो तिनै भने पनि भयो तिनवटा।
अनि अब कतिजना भनौँ न, कतिजना मान्छे काम नपाएर बसेका छन् होइन, तपाईँले यो आफ्नो आफ्नो खुट्टामा उभिएर आफैले गर्ने यो काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यो काम गर्न कतिको सजिलो र कतिको गाह्रो छ त?
ए यो त धेरै गाह्रो छ
कसरी गाह्रो छ?
भन्दाखेरि, किनभने यसमा अलि मेहनत पनि छ, दिमाग पनि लाउनु पर्ने, अनि आँखाको पनि यस्तो पनि छ, अरू कानमा
हजुर, यो के भन्नुहोस् त?
यो पनि त्यस्तै त्यस्तै हो। एउटा त हातमा लाउने पनि छ, अनि यो चाहिँ
हजुर हजुर। हातमा लाउने भनेको केटा मान्छेले लाउने कि केटी मान्छेले?
ब्रासलेट भन्छ, हातमा लाउने, केटीलाई पनि हुन्छ केटा। यो चाहिँ किरिङ हो, के अरे साँचो राख्ने।
ए साँचो राख्ने पनि छ है।
हजुर हजुर, यो पनि मैले 200 मात्रै राखेको छु।
त्यसको कति पर्छ? 200 मात्र है। ल अब यो व्यापार सम्बन्धी तपाईँको अन्तमा के भन्नु छ त हाम्रो जयमसी टिभी मार्फत?
यो पनि हो। ए मलाई चाहिँ मलाई चाहिँ यो होइन, कोही सिक्नु चाहन्छ भने सिकाइदिन्छु, तर अलिक झ्याउको होइन निःशुल्कै सिकाइदिन्छु, सिकाउनु सिक्ने चाह्यो भने टाइम मिल्यो भने।
कति पैसा कति लाग्छ सिकेको? निःशुल्क हो कि? ओहो, यो व्यापार यो सम्बन्धी कसैले केही गर्न चाहन्छ भने तपाईँलाई सम्पर्क गर्यो भने तपाईँले निःशुल्क सिकाइदिनुहुन्छ।
म फ्रीमा पनि सिकाइदिन्छु।
ल अब अन्तमा यो सामान तपाईँलाई चाहियो कसैलाई भने तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहुन्छ?
हजुर। हुन्छ। यो यस्तो मालाहरू पनि छ है, यो पनि घाँटीमा लाउने माला,
के हो यो? यो कति पर्छ?
यो चाहिँ 200 रुपियाँमा दिएको छ है।
ए ल, तपाईँको मोबाइल नम्बर भन्न सक्नुहुन्छ?
थुप्रै छ। ए हुन्छ, म भन्छु।
भनिदिनुहोस् न।
98 43 50 18 13।
98 43 50 18 13 मा कन्ट्याक्ट गर्यो भने तपाईँलाई सम्पर्क गर्न सकिन्छ।
हजुर
यो सामान सुपथ मूल्यमा पाइन्छ।
हजुर।
योभन्दा पनि मिलाएर दिन सकिन्छ कि यही हो प्राइस, फिक्स प्राइस?
यो त वास्तवमा एकदम सस्तो हो, त्यही पनि म मिलाइदिनु पनि सक्छु है।
अब धेरै चाहियो भने मिलाइदिन सक्नुहुन्छ है।
हुन्छ। नत्र त यो एकदम मेहनत आँखा खाने काम हो र यो गर्नुलाई यो दिमागले टिप्दै टिप्दैन, टिप्दा पनि टिप्दैन।
ओहो, यस्तो राम्रो भयो है। यो त आफ्नो खुट्टामा आफै
यो जो पाइले सिक्न पनि सक्दैन, म यति भन्छु।
सक्दैन भनेपछि तपाईँले कोही सिक्न चाहनेलाई सिकाइदिनुहुन्छ है।
यो दिमाग चाहिँ अलिक त्यकै सिकाउँछु, तिखो हुनुपर्छ दिमाग।
ल अन्तमा हाम्रो जयमसी टिभी हेरेको त दिदीबहिनी दाजुभाइ देश विदेशमा रहेकोलाई के भन्नुहुन्छ? ल भन्नुहोस्।
ए तपाईँहरूलाई इच्छा लाग्छ भने म यो तपाईँहरूलाई दिनु बेच्न पनि सक्छु, बेच्ने हो यो बनाउने पार्ट टाइमको काम हो मेरो है।
हजुर।
तपाईँलाई मैले फुर्सदमा कोही सिक्न चाहन्छ भने सिकाइदिन्छु र किन्नेलाई पनि म बेच्न तयार छु र उतै पठाउने भए पनि पठाइदिन्छु, देश विदेशमा पनि तपाईँले चाह्यो भने पठाउन तयार छु।
ए अमेरिका, अस्ट्रेलिया, युके पठाउन तयार हुनुहुन्छ। हुन्छ दिदी, धन्यवाद तपाईँले आफ्नो यो आशिषपूर्ण सेविकाईबारे बताइदिनु भएको लागि।
हजुर,
जय मसीह।
जय मसीह।